बालेन सरकार सुनौलो क्याबिनेट। अहिले सामाजिक सञ्जाल यसरी नै तातेको छ। ओहो, कति धेरै सुन र सम्पत्ति। बालेन सरकारका हरेक मन्त्रीहरू निकै धनी पो रहेछन् भन्ने चर्चा बजारमा चलिरहेको छ। सामाजिक सञ्जालबाटै करोडपति हाम्रा प्रधानमन्त्री, महँगो सुनको त कुरै नगरौँ भो। यतिखेर सेयरका धनी पनि मन्त्री अनि उत्तिकै अरू पनि त्यस्तै सम्पत्तिको जोहो गर्ने देखिएका छन्। नेपालमा केही हुँदैन, केही छैन, हातमुख जोड्न पनि मुस्किल छ भन्नेहरूका लागि हाम्रा मन्त्रीले कसरी कमाएछन्? अब मन्त्रीबाट सिक्नु पर्यो भन्छन् त। पैतृक सम्पत्तिदेखि विवाहमा दाइजो आएको कुरा पनि कम रोचक छैन। साँच्चै नेपालको कानुनले दाइजो अस्वीकार गर्छ होइन र? हदबन्दीका कुरा पनि उठिरहेकै छन्। हदबन्दी नाघेर कसरी जग्गा जमिन जोडिएको होला? अर्को प्रश्न फ्याट्टै तेर्सिन्छ। 5 मन्त्रीले त कर नै बुझाउँदा रहेनछन्। हामीले भनेकै होइन नि, कर बुझाउन चाहिने प्यान नम्बर नभएका मन्त्री पनि क्याबिनेटमा रहेछन्। हेरौँ गरिब देशका धनी मन्त्रीको यो नाली बेली।
बालेनको गोल्डेन क्याबिनेट, सबैको छ सुन अनि चाँदी, नभएको त प्यान नम्बर मात्रै हो। बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 17 दिनमै मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गरे। सुन्नमा निकै राम्रो, हेर्दा झन आकर्षक लाग्यो। पारदर्शिताको नयाँ युग सुरु भयो। तर नेपाली राजनीतिमा जति देखिन्छ त्यति नै हुन्छ भन्ने विश्वास गर्नु अघि अलि रोकिएर हेर्नुपर्छ है, किनकि यहाँ पारदर्शिता पनि कहिलेकाहीँ राम्रोसँग प्याकेज गरिएको प्रदर्शन जस्तो देखिन्छ। पहिलोपटक यस्तो लाग्यो कि अब नेताहरू आफ्नो सम्पत्ति लुकाउने होइन, देखाउने चरणमा पुगे। देखाएको विवरण हेर्दा यो क्याबिनेट इतिहासकै सबैभन्दा धनी देखियो। प्रधानमन्त्री बालेन शाहले आफ्नो मुख्य सम्पत्ति सामाजिक सञ्जाल भनेर देखाए। बैंक ब्यालेन्स 1 करोड 46 लाख, स्रोत फेसबुक, युट्युब र एक्स। राजनीति अब विचारको होइन, फलोवर्सको अर्थतन्त्रका रूपमा रूपान्तरण भएको योभन्दा स्पष्ट सङ्केत अरू के होला र? पहिले नेताहरू जनताको मन जितेर शक्तिशाली हुन्थे, अब एल्गोरिदम जितेर धनी हुने जमाना आयो। देश चलाउने जिम्मा लिएको व्यक्तिको मुख्य सम्पत्ति नै सोसल मिडिया भनेर घोषणा हुनु आफैमा एउटा नयाँ युगको उद्घोष हो। घर जग्गा आफ्नो नाममा छैन, तर परिवारको नाममा प्रशस्तै छ। राजनीतिक रूपमा सादा जीवन देखाउने र आर्थिक रूपमा डिजिटल समृद्धि देखाउने यो नयाँ मोडल हो। उता गृहमन्त्री सुदन गुरुङको विवरण हेर्दा सरल जीवन, उच्च विचार भन्दा पनि उच्च लगानी, अझ उच्च सेयर देखिन्छ। करोडौँको सेयर, दर्जनौँ रोपनी जग्गा, सुनको हिसाब तौलले 89 तोला सुन, करोडौँको सेयर लगानी, सयौँ रोपनी पुर्ख्यौली जमिन सबै छ। तर शैली यस्तो छ कि मानौ यी सबै उनले होइन, भाग्यले नै व्यवस्थापन गरिदिएको हो। सेयर बजारमा करोडौँ लगानी गर्ने व्यक्ति गाडी भने अरूकै नाममा चढ्छन्। यति धनी व्यक्तिको आफ्नै नाममा गाडी चाहिँ किन नभएको होला हँ? देशको सुरक्षा हेर्ने जिम्मा भन्दा पहिले उनले आफ्नो पोर्टफोलियो नै राम्रोसँग सुरक्षित गरेका रहेछन्। अर्थमन्त्री स्वर्णिम वाग्ले आर्थिक हिसाबले सबैभन्दा व्यवस्थित देखिन्छन्। 4 घर, करोडौँको लगानी, बैंक ब्यालेन्स पनि राम्रो, तर ऋणको सूची पनि त्यतिकै लामो छ। ठ्याक्कै देशको अर्थतन्त्र जस्तो मन्त्रीको व्यक्तिगत अर्थतन्त्र पनि त्यस्तै छ। आम्दानी छ, लगानी छ, ऋण पनि छ। फरक यति हो, उनीहरूको ऋण व्यवस्थापन गरेर बैंक तयार हुन्छ, जनताको भने घरै जान्छ। परराष्ट्र मन्त्री शिशिर खनालको सम्पत्ति हेर्दा बुवाको नाममा घर, आफ्नो नाममा सेयर भन्ने नेपाली मध्यमवर्गीय मोडल झल्किन्छ। आफ्नै नाममा धेरै केही छैन, तर परिवारको नाममा सबै सुरक्षित छ। राजनीति पनि त्यस्तै जिम्मेवारी आफ्नो आधार संरचनाहरूको। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठको विवरण सन्तुलित देखिन्छ। थोरै सुन, केही नगद, केही सेयर, तर यहाँ पनि उही कथा, स्रोत पैतृक र विवाह। मानव नेपालको आधार अर्थतन्त्र विवाह र पैतृक सम्पत्तिमा अडिएको छ। अघिल्लो पटक मन्त्री हुँदा 2080 चैत 22 गते बुझाएको र हाल बुझाएको नयाँ सम्पत्ति विवरणको तुलना गर्दा उनको अचल सम्पत्ति र सवारी साधनमा कुनै फेरबदल भएको छैन। तर चल सम्पत्ति अन्तर्गत बैङ्कको नगद मौजदात घटेको छ भने सेयर बजारको लगानीमा भारी वृद्धि भएको छ। कानुन मन्त्री सोभिता गौतमको विवरण हेर्दा ऋणमय जीवनको कथा देखिन्छ। घर छ, गाडी छ, तर सबै ऋणमा अरे। यसले कम्तीमा एउटा यथार्थ देखाउँछ, सबै मन्त्री करोडपति हुँदैनन्, कोही मन्त्रीहरू बैङ्कका नियमित ग्राहक पनि हुन्छन्। तर पनि उनीसँग 15 तोला सुन छ, 9 तोला चाँदी र 1 तोला हिरा छ। सबैभन्दा रोचक दृश्य चाहिँ मन्त्री सीता बादीको विवरण हो। 20 कुखुरा, एउटा कुकुर, केही तोला सुन, थोरै नगद। यो विवरणले सरकारभित्रको वर्गीय असमानता पनि छर्लङ्ग देखाउँछ। एउटै टेबलमा बस्ने मन्त्रीहरूबीच सम्पत्तिको दूरी कति ठुलो छ भन्ने कुरा कुनै भाषणले होइन, यस्ता विवरणले देखाउँछ। भौतिक मन्त्री सुनिल लम्सालको 90 लाख बैंक ब्यालेन्स छ। सङ्घीय मामिला मन्त्री प्रतिभा रावलको सुन छ, जग्गा छ, आम्दानी छ। शिक्षा मन्त्री सस्मित पोखरेल सबैभन्दा धनी देखिन्छन्, 20 करोडभन्दा बढी सम्पत्ति।
त्यसबाहेक स्वास्थ्य मन्त्री निशा मेहतासँग 30 तोला सुन र 50 तोला चाँदी रहेछ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज पौडेल 11 तोला सुन र 5 तोला चाँदी रहेछ। उता सञ्चार मन्त्री विक्रम तिमल्सिनासँग 6 तोला सुन र 10 तोला चाँदी रहेछ। मन्त्रीमण्डलमा बालेनपछि सबैभन्दा धनी कोही छ भने ती उद्योग मन्त्री गौरी कुमारी यादव हुन्। उनीसँग 180 तोला सुन, 2 किलो चाँदी र 2 सेट हिरा रहेछ। अनि कृषि मन्त्री गीता चौधरीसँग भने 5 तोला सुन र 100 तोला चाँदी मात्रै रहेछ। तर पनि उठ्यो पारदर्शिता र हदबन्दीको प्रश्न। एक व्यक्ति एक प्यान नीति लागू भएको देशमा 5 मन्त्रीले प्यान नम्बरले नदेखाउनु सानो कुरा होइन। आय स्रोत छ, बैंक ब्यालेन्स छ, सेयर छ, तर कर पहिचान छैन। सामान्य नागरिकले 1000 रुपियाँ कमाउँदा करको चक्रमा पर्छ, तर मन्त्रीहरूकै विवरणमा यस्तो भुलचुक देखिनु कस्तो सन्देश हो? यो त्रुटि हो कि प्रणालीप्रति बेवास्ता? झन् कतिपयले बैङ्कमा लाखौँ रकम देखाएका छन् तर स्रोत खुलाएका छैनन्। पैतृक, स्वार्जन, व्यापार यी शब्दहरू यति धेरै प्रयोग भएका छन् कि कहिलेकाहीँ लाग्छ पैतृक नेपालकै सबैभन्दा ठुलो उद्योग हो, जसको हिसाब माग्न मिल्दैन तर देखाउन मिल्छ। भौतिक मन्त्री, सङ्घीय मामिला मन्त्री, शिक्षा मन्त्रीसँग प्यान नम्बरै छैन। यति ठुलो सम्पत्ति व्यवस्थापन गर्ने व्यक्ति कर प्रणालीभन्दा बाहिर हुनु आफैमा ठुलो विरोधाभास हो। त्यसैले त श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्तिको स्रोत माग गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै स्रोत बिनाको सम्पत्ति घुमाई फिराई भ्रष्टाचार भन्ने बुझिने बताएका छन्। अनि जग्गाको हकमा पनि त्यही देखियो। नेपालमा जग्गाको हदबन्दी सम्बन्धी व्यवस्था भूमि सम्बन्धी ऐन 2021 ले निर्धारण गरेको छ। यसअनुसार एक व्यक्ति वा निजको परिवारले नेपालभर अधिकतम 10 बिघासम्म मात्र जग्गा राख्न पाउने मुख्य प्रावधान छ। क्षेत्रगत आधारमा यसको सीमा निम्नानुसार तोकिएको छ। तर गृहमन्त्री सुदन गुरुङ र उनको परिवारको नाममा रहेको जग्गाको परिमाण भूमि सम्बन्धी ऐन 2021 ले तोकेको अधिकतम हदबन्दीभन्दा कैयौँ गुणा बढी देखिएको छ। एक क्षेत्र अनुसार जग्गाको अधिकतम हद। कुनै पनि व्यक्ति वा परिवारले जग्गावालाको हैसियतले राख्न पाउने अधिकतम जग्गा तराई र भित्री मधेस 10 बिघा, काठमाडौँ उपत्यका 25 रोपनी, काठमाडौँ उपत्यका बाहेक पहाडी क्षेत्र 70 रोपनी। कानुनी व्यवस्थालाई आधार मान्दा पहाडी क्षेत्रमा एउटा परिवारले कुनै पनि हालतमा 75 रोपनी भन्दा बढी जग्गा राख्न पाउँदैन। तर गृहमन्त्री गुरुङको विवरण अनुसार गोर्खामा मात्रै 221 रोपनी र धनकुटामा करिब 20 रोपनी गरी पहाडी क्षेत्रमै उनको परिवारको करिब 241 रोपनी जग्गा देखिन्छ। सरकारले 47 वटाका सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्ने घोषणा पनि गरेको छ। सुन्नमा साहसी निर्णय हो, तर यही एउटा सानो प्रश्न, पुरानालाई छानबिन गर्ने सरकार आफू कतिको छानबिन योग्य छ? पारदर्शिता केवल घोषणा होइन, निरन्तर अभ्यास हो। आज देखाएको विवरण भोलि जाँच्न मिल्छ कि मिल्दैन, त्यो नै असली परीक्षा हो।